नमस्कार। पुर्व राजा ज्ञानेन्द्र शाह फेरि बोलेका छन्। केही दिन अगाडि मात्रै कोरोना संक्रमण राहत कोषमा 2 करोड सहयोग गरेर जनताको मन जित्ने प्रयास गरेका पुर्व राजा त्यो घटना पश्चात उति बेला जनताले वावाती गरे पश्चात खुसी भएका राजाले फेरि अभिव्यक्ति दिएका छन्। सरकारको ध्यान गरिब निमुखा नागरिकप्रति पुगेन, पुर्व राजा ज्ञानेन्द्र शाह फेरि बोलेका छन्। उनी किन बोलिरहेका छन्, उनले के भनेका छन्, विस्तृत रूपमा प्रस्तुत गर्दैछौँ। पुर्व राजा ज्ञानेन्द्र शाहले कोरोना भाइरसबाट बच्न सरकारले उपयुक्त स्वास्थ्य सुरक्षा अपनाउनु पर्नेमा सुझाव दिएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत शाहले फैलँदै गरेको कोरोना संक्रमणको त्रासका कारण जनमानसमा अन्यल एवं भयको अवस्था सृजना भएको बताउँदै परीक्षणलाई तीव्र बनाउन सरकारलाई सुझाव दिएका हुन्। उनले अन्य देशको स्थिति हेर्दा अहिले नै ढुक्क हुने अवस्था नरहेकोले थप सुरक्षा अपनाउनु पर्नेमा जोड दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, फैलिँदै गएको कोरोना संक्रमणको त्रासका कारण जनमानसमा अन्यल एवं भयको अवस्था महसुस गर्न सकिन्छ। यस अवस्थालाई सहज बनाउन सरकारले उपयुक्त स्वास्थ्य सुरक्षा अपनाउनुका साथै परीक्षणलाई तीव्र बनाउनु जरुरी हुन्छ। अन्य देशको स्थिति हेर्दा अहिले नै ढुक्क हुने अवस्था नआइसकेको प्रतीत हुन्छ। शाहले यसअघि पनि सरकारको ध्यान गरिब निमुखा नागरिकप्रति नपुगेको टिप्पणी गरेका थिए। यस्तो शैलीको शासनले नकारात्मकता मात्रै पैदा गर्नेतर्फ सचेत गराउँदै ट्विटरमा उनले लेखेका थिए, देश संकटमा परेका बेला आम नागरिकको दैनिक जीवनलाई सहज बनाउनु सरकारको पहिलो प्राथमिक दायित्व हो। गरिब निमुखा नागरिकमा सरकारको ध्यान पुगेको देखिएको छैन। यसले नकारात्मकता पैदा गर्ने सम्भावनालाई जीवित राख्दछ, जुन सर्वथा हितमा हुने छैन। प्राथमिकताका आधारमा शासन पद्धति कायम हुनु अनिवार्य हुन्छ, पुर्व राजाले ट्विटरमा लेखेका छन्। त्यस्तै शाहले 3 दिन अघि पनि ट्विट गर्दै कुनै पनि बहानामा राज्य कोषको दोहन निन्दनीय कार्य भएको औँल्याएका थिए। उनले कोरोना विरुद्ध लड्न चीनबाट सामान किनेका धेरै मुलुकले ती सामान त्रुटिपूर्ण भेटिएको भन्दै फिर्ता गरेको बताउँदै त्यस्ता सामानले स्वास्थ्यकर्मी र नागरिकमा नकारात्मक प्रभाव पार्ने तर्क व्यक्त गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, कोरोना विरुद्ध लड्न चीनबाट सामान किनेका धेरै मुलुकले ती सामान त्रुटिपूर्ण भेटिएको भन्दै फिर्ता गरेको अवस्थामा नेपाल सरकारले भित्र्याएको त्यस्ता सामानले स्वास्थ्यकर्मी र नागरिकमा नकारात्मक पार्नुभन्दा पहिले नै सावधानी अपनाउन जरुरी हुन्थ्यो। त्यस्ता सामानलाई अन्य मुलुकले जस्तै फिर्ता पठाएको भए राम्रो हुने थियो। कुनै पनि बहानामा राज्यकोषको दोहन निन्दनीय कार्य शीर्षकमा पुर्व राजाले व्यक्त गरेको भनाइलाई एउटा अनलाइन छ gen1news.com भन्ने अनलाइनले प्रकाशित गरेको समाचार हामीले तपाईँका माझमा प्रस्तुत गरेका छौँ। पुर्व राजा किन बोलिरहेका छन् पटक पटक, उनका अभिव्यक्तिहरू यो गणतान्त्रिक मुलुकमा त्यति जरुरी छैन, उनले सल्लाह सुझाव दिन जरुरी छैन, उनी धेरै बोल्ने हो भने उनलाई नागार्जुनबाटै निकाल्छु भन्ने सम्मका अभिव्यक्ति सरकारका जिम्मेवार मन्त्रीहरूले दिइरहेको अवस्थामा उनी पटक पटक बोलिरहेका छन्। उनले अप्रिल 1, अप्रिल 3, अप्रिल 4 मा तीनवटा ट्विट गरेका छन्। अप्रिल 1 मा गरिएको ट्विटमा कोरोना विरुद्ध लड्न चीनबाट सामान किनेका धेरै मुलुकले ती सामान त्रुटिपूर्ण भेटिएको भन्दै फिर्ता गरेको अवस्थामा नेपाल सरकारले भित्राएको त्यस्ता सामानले स्वास्थ्यकर्मी र नागरिकमा नकारात्मक प्रभाव पार्नुभन्दा पहिले नै सावधान हुन जरुरी छ। कुनै बहानामा राज्यकोषको दोहन निन्दनीय कार्य हो, जी शाह, ज्ञानेन्द्र शाह भनेर उनले पोस्ट गरेका छन्। त्यसैगरी अप्रिल 3 को अर्को पोस्टमा उनले लेखेका छन्, देश सङ्कटमा परेका बेला आम नागरिकको दैनिक जीवनलाई सहज बनाउनु सरकारको प्राथमिक दायित्व हो। गरिब निमुखा नागरिकमा सरकारको ध्यान पुगेको देखिएको छैन। यसले नकारात्मकता पैदा गर्ने सम्भावनालाई जीवित राख्दछ, जुन सर्वथा हितमा हुँदैन। प्राथमिकताका आधारमा शासन पद्धति कायम हुनु अनिवार्य छ, उनले अप्रिल 3 को ट्विटमा लेखेका छन्। त्यसैगरी अप्रिल 4 को ट्विटमा उनले लेखेका छन्, फैलिँदै गएको कोरोना संक्रमणको त्रासका कारण जनमानसमा अन्यल एवं भयको अवस्थामा महसुस गर्न सकिन्छ। यस अवस्थालाई सहज बनाउन सरकारले उपयुक्त स्वास्थ्य सुरक्षा अपनाउनुका साथै परीक्षणलाई तीव्र बनाउनु जरुरी हुन्छ। अन्य देशको स्थिति हेर्दा अहिले नै ढुक्क हुने अवस्था नआइसकेको प्रतीत हुन्छ, जी शाह भनेर उनले आफ्नो जी शाह नामक ट्विट अकाउन्टबाट अप्रिल 4 मा पोस्ट गरेका छन्। दर्शकहरू, हामीले पुर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो समय कोरोना भाइरस सङ्क्रमण विरुद्ध लड्नका लागि उनले जुन भूमिका निर्वाह गरेका छन्, उनको त्यो भूमिका प्रशंसनीय हुँदा हुँदै उनको सकारात्मक प्रतिक्रियाले उनलाई हौस्याएको पनि हुन सक्छ भन्नेतर्फ हामी सजग र सचेत हुन जरुरी छ। किनकि 2 करोड राज्य कोषमा सहयोग गरे र राज्य कोषमा उनले गरेको सहयोग दोहन नहोस् भनेका छन्, दोहन गर्नु निन्दनीय कार्य भनेका छन् र पटक पटक उनले गरिब र निमुखा वर्ग समक्ष राज्य पुग्न नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। त्यसै गरी कोरोना भाइरस फैलँदै गएको र जनमानसमा त्रास फैलिएको अवस्थामा राज्यको उपस्थिति, राज्यको परीक्षण प्रणाली तीव्र बनाउनु पर्नेमा उनले जोड दिएका छन्। त्यसै गरी स्वास्थ्यकर्मी र आम नागरिकहरू आफै स्वतस्फूर्त रूपमा सावधान हुनुपर्ने उनले सुझाव दिएका छन्। उनका यी सुझावहरू, उनका यी भनाइहरू हामीले जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ। जेन वान न्युज डट कमले यो समाचार प्रकाशित गरेको छ। अहिलेलाई बिदा हुन्छौँ। रिपोर्ट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब बटन सँगसँगै रहेको बेल बटन पनि दबाउन नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।